घोटालामा सिलगढीबाट तीनजनालाई पक्राउ गरेपछि अब वर्तमान साइबर टिमले ग्राहक सेवा केन्द्र चलाउने एकजना व्यक्तिलाई पनि पक्राउ गरेको छ। पक्रा पर्ने आरोपीको नाम रविन्द्र प्रसाद सिंह रहेको छ। उनी बिहार किशनगञ्जका निवासी हुन्। आज वर्धमान साइबर टिमले आरोपीलाई सिलगढी अदालतमा पेश गरेर ट्रान्जिट रिमान्डमा लिएर वर्तमान लैजाने भएको छ। उल्लेखनीय रहोस्, हालै राज्यमा नयाँ ट्याब घोटाला प्रकाशमा आएकोले यो घोटाला निकै चर्चामा आएको छ। यस योजना अन्तर्गत राज्य सरकारले कक्षा 10 र 12का विद्यार्थीहरूलाई ट्याब किन्नका लागि 10,000 रुपियाँ दिने घोषणा गरेको थियो, तर सो रकम विद्यार्थीहरूको ब्याङ्क खातामा नगएर त्यो रकम हिनामिना भएको थियो। राज्यभरिमा नै यो घोटाला सम्बन्धी हजारभन्दा अधिक प्राथमिकी दर्ता भइसकेको थाहा लागेको छ। सिलगढी सहरमा पनि 10भन्दा अधिक अभियोग दर्ता भएका छन्। यस घोटालाबारे राज्य सरकारले अनुसन्धान गर्न एसआइटी अर्थात् स्पेसल इन्भेस्टिगेसन टिम गठन गरेको छ। एसआइटीले यो मामिलाको जाँच गर्दै 100भन्दा अधिक व्यक्तिहरूलाई हालसम्म पक्राउ गरिसकेको छ। गत 17 तारिक राति लालबजार थानाको पुलिसले ट्याब घोटालाको जाँच गर्दै सेवक रोडबाट भेना गोपाल रायसहित दिवाकर दास र विशाल ढालीलाई पक्राउ गरेर लालबजार थानामा लगेको थियो। पक्रा परेका दिवाकर चोपडाका स्कुलका शिक्षक थिए। उनका छेमाको छोरा भाइ विशाल ब्याङ्कमा काम गर्थे। यसकारण दिवाकरले आफ्नो भाइ विशाल र भेना गोपालसँग मिलेर ट्याब घोटाला गरेका थिए। यस घटनापछि 4 दिन नपुग्दै वर्धमान साइबर टिमले सिलगढीमा लुकेर बसेका ग्राहक सेवा चलाउने रविन्द्र प्रसाद सिंहलाई देवीडाँगा क्षेत्रबाट पक्राउ गरेको बताइएको छ। रविन्द्र सिंहले चोपडा क्षेत्रमा एउटा ग्राहक सेवा केन्द्र चलाउँथे र उक्त केन्द्रको आडमा उनले ट्याब घोटालाका रकमलाई यताउता सार्न सघाउँथे। पुलिस सूत्रअनुसार वर्धमान साइबर थानामा धेरैजना विद्यार्थीहरूले ट्याबको रकम गुमेको भन्दै अभियोग दर्ता गरेका थिए। त्यसको जाँच गर्दै जाँदा वर्धमान साइबर टिमले सिलगढीसँग यो घोटालाको जड जोडिएको थाहा पाए।